जान्न भनेर अस्ति नै भनेको थियो मेरो छेउमा, किन जाने कि नजाने, अब तिम्रो खुसी।
पर्खेन है अब बोल्नु।
के बनेको?
हिजो जस्तै के।
भात खाने भने ल भात खाने हो। तिमी भन के म भन्छ, म त आउँदैन।
पापड पर्खेन ल होइन, हेलो त भन्नु पऱ्यो नि हिजो जस्तो।
हेलो।
ल हात हलाउने। हेलो साथीहरू, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज पनि म र आमा चाहिँ मुकबाङ लिएर आइसक्यो। आज चाहिँ हामीले ल्याएको छ एकदम सादा गेडागुडीको तरकारी, अनि यसमा चाहिँ फर्सी मिसाएको छ अनि पापड। एकदम सादा खाम भनेर हामीले हिजो एकदम धेरै पिरो खायो के, त्यही भएर आज चाहिँ सादा तरकारी लिएर आएको छौँ। ल अब हामी खाना सुरु गर्छौँ। ल खाना
ल खाने सुरु।
सुरु गर। आमाले नयाँ पापड ल्याउनु भएको रहेछ, सबै टाँसेको अनि यस्तो पोल्दा पोल्दा डढ्यो।
उता खेल्नु भएन।
मिठो छ है पापड, तातो तातो भयो है आज त।
तातोको मिठो हुन्छ।
हिजो त थाल बजेछ क्या बेसरी, मेरो थाल।
हो।
जहिले मलाई त्यही बज्छ क्या, फन्द्राङ फन्द्राङ गरेर बजेछ। अनि पछि पो थाहा पाएँ भिडियो एडिट गर्ने बेलामा। फेरि पापड त नुन चर्को क्या, अन्त खानै सक्दैन है यस्तो चर्को। त्यो हामीले खान्छ नि आमा अर्को पापड क्या, त्यो जोखेर खानेवाला, त्यस्तो पापड फेरि सबै ठाउँमा नपाउँदो रहेछ।
त्यहाँ पाउँछ।
होइन यहाँ होइन के, अन्त अन्त ठाउँमा के नपाउँदो रहेछ क्या।
ए हो।
ठाउँ अनुसारको होला नि है।
कोही कोही
अहिले तिमी खाइदिन्छ।
उतो कालामा एकदम नुन चपेट खान्छ यतापछि।
हामी त खानै सक्दैनौँ उनीहरूले दिएको खानेकुरा त।
मलाई पर्दैन पर्दैन भन्छ, दिन्छ। आज चाहिँ पटापट्टि घाँटी पोखरा गयो।
भयो।
देखेन चाहिँ मान्छे हेर्ने। कता गयो फुच्चे?
होला रोडतिर त्यहीँ मासु पसलमा छैन, कता गएछ त आमा?
छैन।
उता हुँदा के विदेशमा
कता? अँ
मैले एउटा दिदी भेटाएको थियो।
अँ
अनि त्यो दिदी र उसको भाइ बस्दो रहेछ क्या सँगै।
अँ
अनि मलाई देखाएको थियो कि एकचोटि त्यो दिदीसँग भेटेको उसको भाइले।
अँ हेर्न भन्न कसले हाँसेको? अँ
अनि मलाई मन पराएर क्या, अनि मिलाइदिए भनेर भनेको रहेछ।
ए अँ
अनि त्यो दिदीले चाहिँ बिहा गरिसक्यो हुन्न भनेर भनेको रहेछ।
अँ
अनि होइन मलाई मिलाइदिए भनेर भनेको रहेछ। अनि मलाई बिहा गर्छु भनेर भनेको छ क्या।
अरे अरे भनेको नि के जात?
खै मैले त राम्ररी सोधेन।
अँ
अनि मैले सबै भनेको थिएँ क्या, मेरो बुढा छ आमा छ भनेर। मेरो भाइले तिमीलाई बेसरी मन पराह बहिनी, नभए तिमीलाई पाइन भने मर्छु भनेर भने अरे। जाने हो र?
खुसी गर्न मैले के भनेको त मलाई? तिम्रो खुसी गर।
जात मिल्यो भने जाने।
मैले पनि जाऊ त।
कान्छाले मारा। अनि मैले हुन्न म जान्न, मेरो घरमा आमा छ बुढा छ, मलाई कति धेरै माया गर्छ भनेको।
केही छैन।
अस्ति म कोसँग बोलेँ भनेको थिएँ नि तपाईँलाई, अनि म उताको बहिनीहरूसँग बोलेको भनेको थिएँ नि, होइन क्या त्यो दिदीले फोन गरेको थियो। के भयो त कुरा, तिमीलाई म माग्न आउँछु तिम्रो सासूसँग, मेरो भाइ मर्नै लाग्यो भनेर भनेको थियो।
ए
बोल्न त म बोलेको छैन, तर मन पऱ्यो अरे। अनि एकचोटि घर गएको बेलामा आमासँग कुरा गर नि त, तिम्रो घरको आमासँग, अब माइतको आमासँग त तिमी बिहा गरेर आइसक्यो, कुरा गर्नु पर्दैन, एकचोटि घरको आमासँग कुरा गर, घरको आमाले ल हुन्छ भन्यो भने हामी माग्न आउँछ भनेर भन्छ।
माग्दा कसले केटी हो माग्ने? छक्क पऱ्यो त।
दिन्न माग्न आयो भने के भन्छ त?
कहाँ मैले दिन्छ? छोरासँग माग्नुपर्छ, म के माग्नु?
नदिने सबै।
के दिन्छ?
म जान्छु जस्तो लाग्छ कि जान्न जस्तो लाग्छ र तपाईँलाई?
मनको खुसी अब जान्न भनेर अस्ति नै भनेको थियो मैले छेउमा, किन जाने कि नजाने अब तिम्रो खुसी।
तपाईँलाई चाहिँ कस्तो लाग्छ र?
जान जस्तो लाग्छ कोनि अब।
बा भित्रभित्रै है मनको, अरूको मनको कुरा।
बुझ्नु नभए बाबुसँग पनि कुरा गर्नु एकचोटि।
किन बाउसँग कुरा?
कान्छीलाई यस्तो यस्तो भने अरे भनेर।
बाउ त जा जा आफ्नो खुसी गर भन्छ।
तपाईँ रुन्छ कि रुन्न म गयो भने?
किन रुन त, बिहा गरेर पर गए पनि
आफ्नो छोरी जस्तो लाग्दैन त।
लाग्छ नि। के त्यो छोरी पर गए पनि रुन के अरे मर होइन, के गर्नु।
अनि म त गयो भने फर्केर आउँदैन होला नि त फेरि।
अनि के अरे तिम्रो मान्छे जान्छ नि।
छोरी त फर्केर आउँदैन। अब यहाँबाट दियो भने त यहाँ नै माइतै भयो नि। अहिले त आउनु भनिदिनु न त यहाँ भिडियोमा, मलाई दिन्छ कि दिन्न, माग्न आइज भन्ने कि नभन्ने।
के भन्नु, दिन्न क्या दिन्न भन्ने
माग्न नआइज भन्नु न।
छोरो त माग्ने कन्या केटी हो
बुहारीलाई चाहिँ मागेर लान्छ नि त आजभोलि।
होइन। बिहा नगरेर त भिन्दै हो कुरा
केटा त भर्खरको छ।
होइन। केटी थियो नि केटी।
ए म त अब केटा त सरी, केटा त भर्खर कति वर्षको अरे भने धेरै भएन रे, 16-17 वर्षको।
ए त बाहिर गएछ त।
उनीहरू उतै बस्ने रे क्या सानैदेखि।
ए
अनि के अरे
अब मन पऱ्यो भने तिमीले पनि मन भने जान, मैले के भनेको ऊ कान्छा त भन्न, मैले भन्नुहुन्न।
म
मैले तिमीहरू हेर, तिमीहरू मन परेर आयो अनि मेरो मन परेको ल्याएन, मैले बिहे गरेन, अनि तिमीले मन परेर आएको दिँदैन के भन्छ? म त राम्रो हुन्छ।
अहिले चाहिँ मन पर्दैन तपाईँलाई? म अहिले मन पर्दैन।
किन मन पर्दैन? सबै मनपर्छ। ठुलो बढीमा मन पर्छ, सानो बढी पनि मनपर्छ। मैले के भन्नु भन्न छैन
आफै भर्खरको 15-16 वर्षको उमेरमा त जसलाई देखे त्यही मनपर्छ नि त, होइन कि उमेर त्यस्तै हुन्छ नि त, त्यही भए होला।
हो। के भएर
अँ भनेपछि नजानु म।
कुन त म 16 वर्षको छोरी पाएको
दिदी
खै त म पर जानु खोज्दैन।
उनीहरू त बिहा नगरेको नि त,
जोसँग गए पनि त्यस्तै हो, एउटै हो।
एउटै हो है। भनेपछि म जान्न जस्तो लाग्छ तपाईँलाई?
किन जाने?
भन्नु नि त अनि उसको दिदीलाई क्या, यहाँ अब माग्न नआऊ मेरो बुहारीलाई म दिन्न भन्नु न।
के कता भने के भने?
यहाँ भिडियोबाट के अनि उसले हेर्छ नि त दिदीले त्यहाँ,
ए
नआऊ म दिन्न भन्नु। कान्छा छोराले दियो नि म चाहिँ दिन्न भन्नु न।
कान्छा छोरा दिन्छ नि,
दिन्छ कान्छाले।
ल जा भन्नु भने।
तिमीले छोराछोरी पार होइन त आउन त केही पनि हुन्न भनेर भन्छ क्या। जाने र नजाने होला अब।
खुसी गर्न के मन भनेको
तपाईँले जा भन्यो भने त जानु पर्ला नि।
के म जा भन्नुहोस् भन्न नि।
आफ्नै खुसी गर्नु। त्यही भएर हिजो अस्तिदेखि तपाईँलाई भन्ने भन्ने भनेको एकदम मन पोल्यो क्या, केही नै ढाँट्दैन नि त मैले तपाईँलाई, अनि भन्नै सकेन। अनि आज चाहिँ भन्नु। खै तपाईँ त काटेकै अलि यता आउनु त।
यहाँ त्यो
भनेपछि अब म फेरि गएँ भने त यसरी भिडियो बनाउनु पनि पाउँदैन। जिस्काइदिइहाल्यो तपाईँलाई
कुरो थाहा छ क्या मलाई।
के त प्र्याङ्क भन्छ क्या इङ्ग्लिसमा,
जिस्कायो भने थाहा छ।
त्यसै जिस्काइदियो है साथीहरू आमालाई। तर मैले तपाईँलाई भन्न त भनेको थिएन नि पहिल्यै, भिडियो बनाउनुभन्दा अगाडि त भनेको थिएन नि त।
घाम लाग्यो।
कोही पनि छैन त्यस्तो, भेट्या पनि छैन, भेट्या पनि छैन, त्यसै कथा बनाइदिएको क्या,
कहाँ यहाँ त 15-16बाट बाहिर जान्छ क्या, जान्न नि 15।
त्यहीँ जन्मेको हुन्छ क्या।
यहाँ आमा बाबु यहीँ के अरे बाहिर गयो भने त भिन्दै कुरा हुन्छ, के अरे पाउँछ।
आमालाई चाहिँ म प्रति पुरा विश्वास छ, बरु छोराको बरु विश्वास लाग्दैन है।
छोराहरूले के भयो त, अर्को पनि ल्याउनु त खोज्छ कि
ल्याउँछ होला र,
ल्याउनलाई अहिले तिमीले बाहिर गयो।
थाहा पाएन है। त्यस्तो छैन, म त्यस्तो छैन, उनी त्यस्तो छैन यस्तो कुरामा त।
त्यो लट्ठी खान्छ त्यो बानी
नभए त्यस्तो कुराहरूमा त छैन नि आजकल त है।
छैन।
नभए कति बुढाबुढीहरू झगडा हुन्छ नि त्यस्तो कुरामा,
झगडा त हुन्छ त्यहाँ त।
छैन नि त त्यस्तो। म पनि त्यस्तो छैन, उनी त्यस्तो छैन। है खैरी हेरिराख्या बाहिर, पर्खी एकछिनमा दिन्छु तँलाई।
फेरि पक
ल मैले त खाना खाइ भ्याएँ, अब आमाले बिस्तारै खाँदै हुनुहुन्छ। मिठो है तरकारी आज नि,
मार्दा के भयो त अब।
किन खानु न बिस्तारै, अहिले भ्याउने अब। अब छुटौँ, आमा चाहिँ बिस्तारै खानुहुन्छ, आमालाई चाहिँ अलिक टाइम लाग्छ खानालाई। त्यही हो साथीहरूले, आमालाई चाहिँ आज प्र्याङ्क गरेको, तर आमाले चाहिँ अझ पत्याउनु भएन। अझ मैले रियाक्सन कस्तो आउँछ होला भन्ने सोचेको थिएँ, तर झुक्काको भनेर चाहिँ आमाले थाहा पाउनु भएछ। ल त्यही हो, तपाईँहरूलाई मेरो र आमाको भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आमा चाहिँ बिस्तारै खानुहुन्छ। अब हामी छुट्छौँ, बाई बाई।